नमस्कार, लाेकसेवा गन्तव्य क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लाेकसेवा प्रशिक्षक पुस्तक लेखक अजय कुमार उप्रेती र लाेकसेवा गन्तव्यमा हामीले योभन्दा अगाडि नेपालको भूगोल विशेष केही जानकारीहरू दियौँ, केही जानकारीहरू राख्यौँ। नेपालको भूगोलको राजनैतिक विभाजनलाई हामीले हेऱ्यौँ, प्रदेशको जानकारीहरूलाई हामीले लियौँ। हामी लाेकसेवा गन्तव्यमा लोकसेवामा नाम कसरी निकाल्ने, त्यो गन्तव्यसम्म कसरी पुग्ने भनेर हामी विभिन्न किसिमका ट्रिक्सहरू, टेक्निक्सहरू दिने प्रयास गर्नेछौँ। अब आजको क्लासमा हामी स्थानीय तह विशेष जानकारी गराउँछौँ। स्थानीय तह विशेष जानकारी गराउँछौँ। यसमा हामीले महानगरपालिका, नेपालमा महानगरपालिका कतिवटा मात्रै होइन, के के हो, ठुलो सानो, ओडा कुनमा कति, ओडा कति जस्ता कुराहरू चाहिँ हामी टेक्निकबाट बताउनेछौँ। त्यति मात्रै होइन, कुन प्रदेशमा कतिवटा महानगरपालिका, कुन प्रदेशमा छ, कुन प्रदेशमा छैन जस्ता कुराहरू। त्यसै गरी उपमहानगरपालिका, 11वटै उपमहानगरपालिकालाई कसरी लर्न गर्न सकिन्छ, उपमहानगरपालिकाको चिरफार गर्ने प्रयास गर्नेछौँ। त्यति मात्रै होइन, नगरपालिका विशेष पनि कहिलेकाहीँ सोध्न सक्छ, प्रदेश नम्बर 6 मा कतिवटा नगरपालिका छ, प्रदेश नम्बर 5 मा कतिवटा नगरपालिका छ भनेर सोध्न सक्छ। त्यस्ता प्रश्नहरूलाई पनि हामीले मध्यनजर गरेर नगरपालिका कुन प्रदेशमा कतिवटा नगरपालिका छन् त्यसलाई पनि सिकाउनेछौँ भने अर्को गाउँपालिका कुन प्रदेशमा कतिवटा गाउँपालिका पनि हामी यस क्लासमा, यस भिडियोमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला स्थानीय तह विशेष। स्थानीय तहलाई दुई किसिमले राखिएको छ। स्थानीय तहलाई दुई किसिमले राखिएको छ, एउटा नगरपालिका, अर्को गाउँपालिका। स्थानीय तहमा नगरपालिका र गाउँपालिका गरेर राखिएको छ। नगरपालिका तीन किसिमका छन्, महानगरपालिका, उपमहानगरपालिका र अर्को नगरपालिका नै भयो। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका नै भयो। कस्तोलाई महानगरपालिका भन्ने, कस्तोलाई उपमहानगरपालिका भन्ने र कस्तोलाई नगरपालिका भन्ने भनेर स्थानीय सरकार सञ्चालन 2074 मा स्पष्ट व्यवस्था गरिएको छ। अब मैले सङ्ख्यात्मक रूपमा जान्छु। महानगरपालिका 6वटा छ, उपमहानगरपालिका 11वटा छ र नगरपालिका 276वटा छ भने गाउँपालिका 460वटा छ। यसरी कुल स्थानीय तह भनेको 753वटा स्थानीय तहहरू रहेका छन्। अब म आजको भिडियोमा महानगरपालिका कसरी सजिलैसित याद गर्ने, उपमहानगरपालिका कसरी सजिलैसित याद गर्ने र कुन प्रदेशमा कतिवटा नगरपालिका छन्, गाउँपालिका छन् भन्ने कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, सजिलो ट्रिक दिनेछु। यसलाई मेटिदिएँ। महानगरपालिका, सबैभन्दा पहिला महानगरपालिका। महानगरपालिका नेपालमा महानगरपालिका कतिवटा छन्? सबभन्दा पहिला 6वटा महानगरपालिका छन्, हामीले जानकारी दिइसकेका छौँ। अब यसमा के के जानकारी दिने त, कसरी याद गर्ने त? 6वटा महानगरपालिकालाई 6वटा छ, त्यो त सजिलै होला हैन, याद गर्न कुनै त्यस्ता फर्मुलाहरू पनि नचाहिएला। तर म यहाँ दुईटा फर्मुला दिन्छु। सबभन्दा पहिला पहिलो सूत्र दिन्छु। यसलाई म के भन्छु भने लका बीबी भले। यो सूत्र के हो भने लका बीबी भले भनेको नेपालका महानगरपालिकाहरू हुन् र यो महानगरपालिकामा लका बीबी भलेमा क्षेत्रफलको आधारमा सानोदेखि ठुलो, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरपालिकाहरू रहेका छन्। यसमा क्षेत्रफलको आधारमा ल भनेको हामीलाई थाहा छ ललितपुर महानगरपालिका।
का भनेको हामीलाई थाहा छ काठमाडौँ महानगरपालिका, बी भनेको विराटनगर महानगरपालिका हो, अर्को बी भनेको वीरगञ्ज महानगरपालिका हो र भ भनेको भरतपुर, भक्तपुर नभन्नु होला, भरतपुर महानगरपालिका हो र ले भनेको लेखनाथ पोखरा महानगरपालिका हो। यसरी कसरी सोधिहाल्यो, क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर हो। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका कुन हो? लेखनाथ पोखरा महानगरपालिका हो। अब यसको अलिकति क्षेत्रफल पनि बताइदिन्छु दशमलवभन्दा अगाडिका अङ्कहरू राखेर। ललितपुरको क्षेत्रफल भनेको 36 छ भनेर बुझ्नु होला। काठमाडौँ 49 छ, दशमलवभन्दा पछाडिको कुराहरूलाई मैले राखिनँ। विराटनगरको 77 वर्ग किलोमिटर छ, वीरगञ्जको 132 वर्ग किलोमिटर छ, भरतपुरको 432 छ भने लेखनाथ पोखराको 464 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफल हो, वर्ग किलोमिटरमा छन् सबै, हामीलाई थाहा छ वर्ग किलोमिटरमा हुन्छ क्षेत्रफल, त्यही भएर वर्ग किमीमै छन् र सबै वर्ग किलोमिटरमै छन्, स्क्वायर वर्ग किलोमिटर सबै वर्ग किलोमिटरमै छन् भनेर बुझ्नुपर्ने हुन्छ। मैले दशमलवभन्दा अगाडिको मात्र राखेँ। 36 49, 36बाट 13 जोड्यो भने 49 हुने भयो, अनि 49 यहाँ 77, त्यसपछि 132, 32 32 दुईवटा छ, एउटा 132 अर्को 432, 32 32 दुईवटा भएको छ, 100 अर्को 400, अर्को 400 नै भएको, 32 दुना 64 भएको छ भनेर हामीले बुझ्नुपर्ने भयो। यो महानगरपालिका भयो र यो क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरपालिका हो। यसबाटै अब म छुट्याइदिन्छु ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र यो भरतपुर महानगरपालिका, तीनवटा महानगरपालिका 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेश भनेको हामीलाई थाहा छ बागमती प्रदेश हो, बागमती प्रदेशमा पर्छ, 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेशमा तीनटा महानगरपालिका पर्छ भने विराटनगर 1 नम्बर प्रदेश, त्यसैगरी वीरगञ्ज 2 नम्बर प्रदेश र लेखनाथ पोखरा 4 नम्बर प्रदेश। 4 नम्बर प्रदेश भनेको के हो? हामीलाई थाहा छ गण्डकी प्रदेशलाई 4 नम्बर प्रदेश भनेर चिनिन्छ। अब हेरौँ 3 नम्बर सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? 3 नम्बर। कतिवटा छ? 3वटा महानगरपालिका छ। सबैभन्दा कम महानगरपालिका भएको 3वटामा एक एकवटा छ। 1 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेश र गण्डकी प्रदेशमा एउटा एउटा मात्रै महानगरपालिका छ भनेर हामीले बुझ्नुपर्ने भयो। अब यसमा सारांशमा बुझ्नुपर्ने कुरा के हो त? सारांशमा बुझ्नुपर्ने कुरा भनेको सबैभन्दा धेरै महानगरपालिका, मनपा भनेको महानगरपालिका भएको प्रदेश, महानगरपालिका भएको प्रदेश कुन हो? 3 नम्बर हो। 3 नम्बरलाई के भन्छ? बागमती भन्छ। बागमती प्रदेश हो। कतिवटा छ? 3वटै छ। बराबर महानगरपालिका भएको प्रदेश, बराबर महानगरपालिका भएको प्रदेश कुन कुन हो त भन्दाखेरि बराबर महानगरपालिका भएको भनेको 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र गण्डकी प्रदेशमा कति कतिवटा छ? एउटा एउटा छ। अब अर्कोमा जान्नुपर्छ महानगरपालिका नभएको प्रदेश। महानगरपालिका नभएको प्रदेश कुन कुन हो त? ल हेर्नु होला, 1 नम्बरमा छ, 2 नम्बरमा छ, 3 नम्बरमा छ, हैन, अनि 4 नम्बरमा छ। भनेपछि 5मा छैन। 6 को नाम के हो? कर्णाली हो। 5 6 7 भनेर सम्झिन सक्नुहुन्छ तपाईहरुले, कर्णाली र सुदूरपश्चिम। It means यसको मतलब 5, 6 र 7 प्रदेशमा महानगरपालिका नै छैन भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। यसरी तीनवटा प्रश्नलाई हामीले ध्यान दिनुपर्छ र अर्को तीनटालाई चाहिँ हामीले एकदमै गहन रूपले हेर्नुपर्ने हुन्छ। अर्को कुरा, यसलाई मैले अहिले यतिलाई मेटिदिएँ, मैले यति बताइसकेको छु, यो क्षेत्रफलका कुराहरूसम्म बताइसकेको छु। यतिलाई राखेपछि फेरि मैले यहाँ वीरगञ्ज राखेँ, यो क्षेत्रफल हटाइदिन्छु म। अब यतिमा हामीले बुझ्नु के पर्छ भने वडाको आधारमा ठुलो सानो पनि भनेर सोध्छ, महानगरपालिका थोरै भएको कारणले। लेखनाथ पोखरामा 33वटा वडा छ, 33 वडा। सबैभन्दा बढी वडा भएको महानगरपालिका पनि लेखनाथ हो, हामीले बिर्सिनु हुँदैन। र काठमाडौँ र वीरगञ्जमा 32-32 वडा छ, काठमाडौँ र वीरगञ्जमा 32-32 वडाहरू रहेका छन् भने भरतपुर र ललितपुर भनेको लभले, लभ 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 भनेपछि त अहिले निकै चर्चा हुन्छ, त्यस कारणले कहिले बिर्सिन नबिर्सिने शब्द पनि हुनसक्छ। यो लभमा चाहिँ 29 वडा छ, 29 वडा, 29 वडाहरू रहेका छन् भने बाँकी रह्यो विराटनगरमा, यसमा 19वटा वडा मात्रै छ। हेर्नुहोला, सबैभन्दा बढी वडा भएको लेखनाथ पोखरा, त्यसपछि काबी, काठमाडौँ र वीरगञ्जमा बराबर छ 32-32 वडा, काबी ब भन्छ, काठमाडौँ र वीरगञ्ज 32 वडा। त्यसपछि ल भन्छ, ल ललितपुर, भ भरतपुर, ललितपुर र भरतपुर दुईटा पुर चाहिँ 29 वडा वडा छ दुईटा पुरमा। र बाँकी रह्यो सबैभन्दा वडा कम भएको, सबैभन्दा सानो वडाको आधारमा विराटनगर महानगरपालिका हो। यो मैले महानगरपालिकाको बारेमा बताएँ, यो क्षेत्रफलको आधार हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। मैले क्षेत्रफल पनि दिइसकेको छु। अब अर्को सूत्र दिन्छु म यही महानगरपालिकामा। यही महानगरपालिकामा जनसङ्ख्याको आधार काले भन्ने शब्द निकै चर्चित पनि छ, त्यस कारणले नै हामीलाई याद हुन्छ। काले लभ गरौँ न भन्छ, लभ गर कोसँग? बीबीसँग। काले लभ बीबी, काले लभ गर बीबीसँग, वीरबहादुर भने होला के भने होला हैन, त्यो आफैले बुझ्नुपर्ने कुरा हो। अब यो चाहिँ सूत्र हो हाम्रो जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो को क्रम हो यो। काले लभ बीबी, काले लभ गर बीबीसँग भन्ने भयो। अब काबाट काठमाडौँ महानगरपालिका, लेबाट लेखनाथ पोखरा महानगरपालिका, त्यसपछि लबाट ललितपुर महानगरपालिका, भबाट भरतपुर महानगरपालिका, बीबाट वीरगञ्ज र यो बीबाट विराटनगर। वडाको आधारमा पनि सानो विराटनगर, क्षेत्रफलको सरी जनसङ्ख्याको आधारमा पनि सबभन्दा सानो विराटनगर नै हो भनेर हामीले बुझ्नुपर्ने भयो। अब कहिलेकाहीँ के गर्छ भने अस्ति नै सोधेको प्रश्न भयो, काठमाडौँ दिएन, देखाएका मध्ये जनसङ्ख्याका आधारमा ठुलो महानगरपालिका कुन हो भन्यो, काठमाडौँ दिएन, अप्सनमा यिनीहरू दियो भने लेखनाथ हो। काठमाडौँ पछि जनसङ्ख्या आधारमा ठुलो लेखनाथ हो, अनि त्यसपछि ललितपुर हो, अनि मात्रै भरतपुर, वीरगञ्ज र विराटनगर हो। यो जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो हो। मैले प्रदेशको पनि बताएँ, ठुलोदेखि सानोको प्रदेशको क्रम पनि बताएँ। यसमा हामीले महानगरपालिकामा यति बुझ्यौँ भने कुन महानगरपालिकामा कुन प्रदेशमा महानगरपालिका छ, कुनमा छैन, जनसङ्ख्याको आधारमा ठुलो कुन हो, सानो कुन हो, कतिवटा छ महानगरपालिका भनेर थाहा भयो भने हामीलाई हुनेछ। हवस् त, यस्तै गरी हाम्रो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार। नमस्कार, लाेकसेवा गन्तव्य क्लासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म लाेकसेवा प्रशिक्षक पुस्तक लेखक अजय कुमार उप्रेती र लाेकसेवा गन्तव्यमा हामीले योभन्दा अगाडि नेपालको भूगोल विशेष केही जानकारीहरू दियौँ, केही जानकारीहरू राख्यौँ। नेपालको भूगोलको राजनैतिक विभाजनलाई हामीले हेऱ्यौँ, प्रदेशको जानकारीहरूलाई हामीले लियौँ। हामी लाेकसेवा गन्तव्यमा लोकसेवामा नाम कसरी निकाल्ने, त्यो गन्तव्यसम्म कसरी पुग्ने भनेर हामी विभिन्न किसिमका ट्रिक्सहरू, टेक्निक्सहरू दिने प्रयास गर्नेछौँ। अब आजको क्लासमा हामी स्थानीय तह विशेष जानकारी गराउँछौँ। स्थानीय तह विशेष जानकारी गराउँछौँ। यसमा हामीले महानगरपालिका, नेपालमा महानगरपालिका कतिवटा मात्रै होइन, के के हो, ठुलो सानो, ओडा कुनमा कति, ओडा कति जस्ता कुराहरू चाहिँ हामी टेक्निकबाट बताउनेछौँ। त्यति मात्रै होइन, कुन प्रदेशमा कतिवटा महानगरपालिका, कुन प्रदेशमा छ, कुन प्रदेशमा छैन जस्ता कुराहरू। त्यसै गरी उपमहानगरपालिका, 11वटै उपमहानगरपालिकालाई कसरी लर्न गर्न सकिन्छ, उपमहानगरपालिकाको चिरफार गर्ने प्रयास गर्नेछौँ। त्यति मात्रै होइन, नगरपालिका विशेष पनि कहिलेकाहीँ सोध्न सक्छ, प्रदेश नम्बर 6 मा कतिवटा नगरपालिका छ, प्रदेश नम्बर 5 मा कतिवटा नगरपालिका छ भनेर सोध्न सक्छ। त्यस्ता प्रश्नहरूलाई पनि हामीले मध्यनजर गरेर नगरपालिका कुन प्रदेशमा कतिवटा नगरपालिका छन् त्यसलाई पनि सिकाउनेछौँ भने अर्को गाउँपालिका कुन प्रदेशमा कतिवटा गाउँपालिका पनि हामी यस क्लासमा, यस भिडियोमा हामी हेर्नेछौँ। सबैभन्दा पहिला स्थानीय तह विशेष। स्थानीय तहलाई दुई किसिमले राखिएको छ। स्थानीय तहलाई दुई किसिमले राखिएको छ, एउटा नगरपालिका, अर्को गाउँपालिका। स्थानीय तहमा नगरपालिका र गाउँपालिका गरेर राखिएको छ। नगरपालिका तीन किसिमका छन्, महानगरपालिका, उपमहानगरपालिका र अर्को नगरपालिका नै भयो। महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका नै भयो। कस्तोलाई महानगरपालिका भन्ने, कस्तोलाई उपमहानगरपालिका भन्ने र कस्तोलाई नगरपालिका भन्ने भनेर स्थानीय सरकार सञ्चालन 2074 मा स्पष्ट व्यवस्था गरिएको छ। अब मैले सङ्ख्यात्मक रूपमा जान्छु। महानगरपालिका 6वटा छ, उपमहानगरपालिका 11वटा छ र नगरपालिका 276वटा छ भने गाउँपालिका 460वटा छ। यसरी कुल स्थानीय तह भनेको 753वटा स्थानीय तहहरू रहेका छन्। अब म आजको भिडियोमा महानगरपालिका कसरी सजिलैसित याद गर्ने, उपमहानगरपालिका कसरी सजिलैसित याद गर्ने र कुन प्रदेशमा कतिवटा नगरपालिका छन्, गाउँपालिका छन् भन्ने कुरालाई यहाँहरू समक्ष प्रस्तुत गर्नेछु, सजिलो ट्रिक दिनेछु। यसलाई मेटिदिएँ। महानगरपालिका, सबैभन्दा पहिला महानगरपालिका। महानगरपालिका नेपालमा महानगरपालिका कतिवटा छन्? सबभन्दा पहिला 6वटा महानगरपालिका छन्, हामीले जानकारी दिइसकेका छौँ। अब यसमा के के जानकारी दिने त, कसरी याद गर्ने त? 6वटा महानगरपालिकालाई 6वटा छ, त्यो त सजिलै होला हैन, याद गर्न कुनै त्यस्ता फर्मुलाहरू पनि नचाहिएला। तर म यहाँ दुईटा फर्मुला दिन्छु। सबभन्दा पहिला पहिलो सूत्र दिन्छु। यसलाई म के भन्छु भने लका बीबी भले। यो सूत्र के हो भने लका बीबी भले भनेको नेपालका महानगरपालिकाहरू हुन् र यो महानगरपालिकामा लका बीबी भलेमा क्षेत्रफलको आधारमा सानोदेखि ठुलो, क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरपालिकाहरू रहेका छन्। यसमा क्षेत्रफलको आधारमा ल भनेको हामीलाई थाहा छ ललितपुर महानगरपालिका, का भनेको हामीलाई थाहा छ काठमाडौँ महानगरपालिका, बी भनेको विराटनगर महानगरपालिका हो। अर्को बी भनेको वीरगञ्ज महानगरपालिका हो र भ भनेको भरतपुर, भक्तपुर नभन्नु होला, भरतपुर महानगरपालिका हो र ले भनेको लेखनाथ पोखरा महानगरपालिका हो। यसरी कसरी सोधिहाल्यो, क्षेत्रफलको आधारमा सबभन्दा सानो महानगरपालिका कुन हो? ललितपुर हो। क्षेत्रफलको आधारमा सबभन्दा ठुलो महानगरपालिका कुन हो? लेखनाथ पोखरा महानगरपालिका हो। अब यसको अलिकति क्षेत्रफल पनि बताइदिन्छु दशमलवभन्दा अगाडिका अङ्कहरू राखेर। ललितपुरको क्षेत्रफल भनेको 36 छ भनेर बुझ्नु होला। काठमाडौँ 49 छ, दशमलवभन्दा पछाडिको कुराहरूलाई मैले राखिनँ। विराटनगरको 77 वर्ग किलोमिटर छ, वीरगञ्जको 132 वर्ग किलोमिटर छ, भरतपुरको 432 छ भने लेखनाथ पोखराको 464 वर्ग किलोमिटर रहेको छ। यो क्षेत्रफल हो, वर्ग किलोमिटरमा छन् सबै, हामीलाई थाहा छ वर्ग किलोमिटरमा हुन्छ क्षेत्रफल, त्यही भएर वर्ग किमीमै छन् र सबै वर्ग किलोमिटरमै छन्, स्क्वायर वर्ग किलोमिटर सबै वर्ग किलोमिटरमै छन् भनेर बुझ्नुपर्ने हुन्छ। मैले दशमलवभन्दा अगाडिको मात्र राखेँ। 36 49, 36बाट 13 जोड्यो भने 49 हुने भयो, अनि 49 यहाँ 77, त्यसपछि 132, 32 32 दुईवटा छ, एउटा 132 अर्को 432, 32 32 दुईवटा भएको छ, 100 अर्को 400, अर्को 400 नै भएको, 32 दुना 64 भएको छ भनेर हामीले बुझ्नुपर्ने भयो। यो महानगरपालिका भयो र यो क्षेत्रफलको आधारमा सानोदेखि ठुलो महानगरपालिका हो। यसबाटै अब म छुट्याइदिन्छु ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका र यो भरतपुर महानगरपालिका, तीनवटा महानगरपालिका 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेश भनेको हामीलाई थाहा छ बागमती प्रदेश हो, बागमती प्रदेशमा पर्छ, 3 नम्बर प्रदेशमा पर्छ। 3 नम्बर प्रदेशमा तीनटा महानगरपालिका पर्छ भने विराटनगर 1 नम्बर प्रदेश, त्यसैगरी वीरगञ्ज 2 नम्बर प्रदेश र लेखनाथ पोखरा 4 नम्बर प्रदेश। 4 नम्बर प्रदेश भनेको के हो? हामीलाई थाहा छ गण्डकी प्रदेशलाई 4 नम्बर प्रदेश भनेर चिनिन्छ। अब हेरौँ 3 नम्बर सबैभन्दा धेरै महानगरपालिका भएको प्रदेश कुन हो? 3 नम्बर। कतिवटा छ? 3वटा महानगरपालिका छ। सबैभन्दा कम महानगरपालिका भएको 3वटामा एक एकवटा छ। 1 नम्बर प्रदेशमा, 2 नम्बर प्रदेश र गण्डकी प्रदेशमा एउटा एउटा मात्रै महानगरपालिका छ भनेर हामीले बुझ्नुपर्ने भयो। अब यसमा सारांशमा बुझ्नुपर्ने कुरा के हो त? सारांशमा बुझ्नुपर्ने कुरा भनेको सबैभन्दा धेरै महानगरपालिका, मनपा भनेको महानगरपालिका भएको प्रदेश, महानगरपालिका भएको प्रदेश कुन हो? 3 नम्बर हो। 3 नम्बरलाई के भन्छ? बागमती भन्छ। बागमती प्रदेश हो। कतिवटा छ? 3वटै छ। बराबर महानगरपालिका भएको प्रदेश, बराबर महानगरपालिका भएको प्रदेश कुन कुन हो त भन्दाखेरि बराबर महानगरपालिका भएको भनेको 1 नम्बर प्रदेश, 2 नम्बर प्रदेश र गण्डकी प्रदेशमा कति कतिवटा छ? एउटा एउटा छ। अब अर्कोमा जान्नुपर्छ महानगरपालिका नभएको प्रदेश। महानगरपालिका नभएको प्रदेश कुन कुन हो त? ल हेर्नु होला, 1 नम्बरमा छ, 2 नम्बरमा छ, 3 नम्बरमा छ, हैन, अनि 4 नम्बरमा छ। भनेपछि 5मा छैन। 6 को नाम के हो? कर्णाली हो। 5 6 7 भनेर सम्झिन सक्नुहुन्छ तपाईहरुले, कर्णाली र सुदूरपश्चिम। It means यसको मतलब 5, 6 र 7 प्रदेशमा महानगरपालिका नै छैन भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ।
यसरी तीनवटा प्रश्नलाई हामीले ध्यान दिनुपर्छ र अर्को तीनटालाई चाहिँ हामीले एकदमै गहन रूपले हेर्नुपर्ने हुन्छ। अर्को कुरा, यसलाई मैले अहिले यतिलाई मेटिदिएँ, मैले यति बताइसकेको छु, क्षेत्रफलका कुराहरूसम्म बताइसकेको छु। यतिलाई राखिसकेपछि फेरि मैले यहाँ वीरगञ्ज राखेँ, यो क्षेत्रफल हटाइदिन्छु म। अब यतिमा हामीले बुझ्नु के पर्छ भने वडाको आधारमा ठुलो सानो पनि भनेर सोध्छ। महानगरपालिका थोरै भएको कारणले लेखनाथ पोखरामा 33वटा वडा छ, 33 वडा। सबैभन्दा बढी वडा भएको महानगरपालिका पनि लेखनाथ हो, हामीले बिर्सिनु हुँदैन। र काठमाडौँ र वीरगञ्जमा 32-32 वडा छ। काठमाडौँ र वीरगञ्जमा 32-32 वडाहरू रहेका छन् भने भरतपुर र ललितपुर भनेको लवले, लभ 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 भनेपछि त अहिले निकै चर्चा हुन्छ, त्यस कारणले कहिले बिर्सिने नबिर्सिने शब्द पनि हुनसक्छ। यो लभमा चाहिँ 29 वडा छ, 29 वडा, 29 वडाहरू रहेका छन् भने बाँकी रह्यो विराटनगरमा, यसमा 19 वटा वडा मात्रै छ। हेर्नुहोला, सबैभन्दा बढी वडा भएको लेखनाथ पोखरा, त्यसपछि काबी, काठमाडौँ र वीरगञ्जमा बराबर छ 32-32 वटा, काबी ब भन्छ, काठमाडौँ र वीरगञ्ज 32 वटा। त्यसपछि ल भन्छ, ल ललितपुर, भ भरतपुर, ललितपुर र भरतपुर दुईटा पुर चाहिँ 29 वटा वडा छ दुईटा पुरमा, र बाँकी रह्यो सबैभन्दा वडा कम भएको सबैभन्दा सानो वडाको आधारमा विराटनगर महानगरपालिका हो। यो मैले महानगरपालिकाको बारेमा बताएँ, यो क्षेत्रफलको आधार हो भनेर तपाईहरुले बुझ्नुपर्ने हुन्छ। मैले क्षेत्रफल पनि दिइसकेको छु। अब अर्को सूत्र दिन्छु म यही महानगरपालिकामा। यही महानगरपालिकामा जनसङ्ख्याको आधार काले भन्ने शब्द निकै चर्चित पनि छ, त्यस कारणले नै हामीलाई याद हुन्छ। काले लभ गरौँ न भन्छ, लभ गर कोसँग? बीबीसँग। काले लभ बीबी, काले लभ गर बीबीसँग, वीरबहादुर भने होला के भने होला हैन, यो आफैले बुझ्नुपर्ने कुरा हो। अब यो चाहिँ सूत्र हो हाम्रो जनसङ्ख्याका आधारमा ठुलोदेखि सानो, जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो को क्रम हो यो। काले लभ बीबी, काले लभ गर बीबीसँग भन्ने भयो। अब काबाट काठमाडौँ महानगरपालिका, लेबाट लेखनाथ पोखरा महानगरपालिका, त्यसपछि लबाट ललितपुर महानगरपालिका, भबाट भरतपुर महानगरपालिका, बीबाट वीरगञ्ज र यो बीबाट विराटनगर। वडाको आधारमा पनि सानो विराटनगर, क्षेत्रफलको सरी जनसङ्ख्याको आधारमा पनि सबभन्दा सानो विराटनगर नै हो भनेर हामीले बुझ्नुपर्ने भयो। अब कहिलेकाहीँ के गर्छ भने अस्ति नै सोधेको प्रश्न भयो, काठमाडौँ दिएन, देखाएका मध्ये जनसङ्ख्याका आधारमा ठुलो महानगरपालिका कुन हो भन्यो, काठमाडौँ दिएन, अप्सनमा यिनीहरू दियो भने लेखनाथ हो। काठमाडौँ पछि जनसङ्ख्याका आधारमा ठुलो लेखनाथ हो, अनि त्यसपछि ललितपुर हो, अनि मात्रै भरतपुर, वीरगञ्ज र विराटनगर हो। यो जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो हो। मैले प्रदेशको पनि बताएँ, ठुलोदेखि सानोको प्रदेशको क्रम पनि बताएँ। यसमा हामीले महानगरपालिकामा यति बुझ्यौँ भने कुन महानगरपालिकामा कुन प्रदेशमा महानगरपालिका छ, कुनमा छैन, जनसङ्ख्याका आधारमा ठुलो कुन हो, सानो कुन हो, कतिवटा छ महानगरपालिका भनेर थाहा भयो भने हामीलाई हुनेछ। हवस् त, यस्तै गरी हाम्रो च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद, नमस्कार।